नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। उपेन्द्र यादव अमेरिका हुँदा जसपामा खैलाबैला, राईको नेतृत्व पार्टीमा विभाजन, 12 देखि 7 सांसदको हस्ताक्षर। गण्डकीका मुख्यमन्त्रीले पाए विश्वासको मत, कालो झण्डा देखाएर विरोध गरेको कंग्रेस फेरि सर्वोच्च जाने। जापानकै परराष्ट्र मन्त्री नेपाल भ्रमणमा, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म भेटवार्ता, आजै स्वदेश फर्किने। नेपालमा जन्मदर घट्दो, औसत आयु 71.3 वर्ष, गाउँ रित्तिँदै सहर भरिँदै। र ब्राजिलमा वर्षापछि आएको बाढीका कारण 57 जनाको मृत्यु, 70,000 बढी जनसंख्या प्रभावित। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। वरिष्ठ नेता अशोक राईको नेतृत्वमा संघीय सांसदका 7 जना सांसदहरूको हस्ताक्षर सहित निर्वाचन आयोगमा पार्टी विभाजनको निवेदन दर्ता भएसँगै जसपामा विभाजन आएको हो। पार्टी अध्यक्ष एवं उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवकै कारण पार्टी विभाजन गर्नु परेको राई समूहले दावी गर्दै पार्टीको आधिकारिकता आफूहरूलाई दिन समेत आयोग समक्ष माग गरेको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भएको छ। पार्टी अध्यक्ष समेत रहेका उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन भएको हो। अमेरिकामा आयोजित विश्व जनसंख्या सम्बन्धी सम्मेलनमा नेपालको प्रतिनिधिका रूपमा सहभागी हुन यादव अमेरिका पुगेका बेला नेपालमा उनको पार्टी विभाजन हुन पुग्यो। विभाजनसँगै पार्टीका वरिष्ठ नेता अशोक राईको नेतृत्वमा नयाँ दल गठन हुने भएको छ। नयाँ दलको नाम जसपा मात्रै रहने गरी राईले निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। संसदमा 12 सांसद रहेको जसपाभित्र राई समूहमा 8 जना रहेको र 7 जनाको हस्ताक्षर आयोगमा बुझाएको राईको भनाइ छ। पार्टी विभाजनको पक्षमा हस्ताक्षर गर्दै निर्वाचन आयोगमा निवेदन दिने सांसदहरूमा राईसहित नवल किशोर शाह सुडी, रन्जु शाह, वीरेन्द्र प्रसाद महतो, प्रदीप यादव, हसिना खान र सुशीला श्रेष्ठ रहेका छन्। अर्का सांसद दीपक कार्कीको हस्ताक्षर नरहे पनि समर्थन रहेको उनीहरूको दावी छ। विभाजनमा हस्ताक्षर गर्ने नवल किशोर संघीय सरकारका वन तथा वातावरण मन्त्री समेत हुन्। अब यता अध्यक्ष उपेन्द्र यादवको साथमा उनीसहित प्रकाश अधिकारी, राजकिशोर यादव र रेखा यादव मात्रै रहने भएका छन्। आयोगमा निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग बोल्दै जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले आफूहरूसँग बहुमत भएको दावी गरेका छन्। उपेन्द्र यादवबाट मन परेकालाई महाधिवेशन प्रतिनिधि दिने काम भएको भन्दै र पार्टीको नाम जनता समाजवादी पार्टी राखेको भन्दै विगतको विधि विधानलाई निरन्तरता दिने उनको भनाइ छ।
कमिटीमा कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेछ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो एक किसिमको मनमोजी खालबाट निर्णय गर्ने।
काङ्ग्रेसले माधव नेपाललाई अघि सारेर वैकल्पिक समीकरण बनाउन पहल गरिरहेकै बेला विभाजन भएको जसपाले एमाले माओवादी गठबन्धनलाई साथ दिने संकेत पनि राजेन्द्र श्रेष्ठले गरेका छन्। विधान विरुद्ध नेतृत्व नचलेपछि आफूहरूले विरोध गर्दै आएको र करेक्सन हुने नदेखेपछि विभाजन हुनु परेको उनको दावी छ।
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।
यसो त गत फागुनमा नयाँ गठबन्धन बनेसँगै लुम्बिनी प्रदेश सरकारको सन्दर्भमा पनि अध्यक्ष यादव र नेता मोहम्मद इख्तियार राईबीच मतभेद देखिँदै आएको थियो। मधेस प्रदेशको मुख्यमन्त्रीको सन्दर्भमा पनि यी दुई नेताबीच विवाद छ।
मुख्यमन्त्री सरोज यादवले काम नगरेको मात्रै होइन, उनको कार्यशैलीमाथि प्रश्न उठाएर लामो समयदेखि पार्टीभित्र असन्तुष्टि बढेको थियो। पूर्व मुख्यमन्त्री लालबाबु राउत सहितको ठूलो पंक्ति मुख्यमन्त्री यादवको भूमिकामाथि प्रश्न उठाइरहेका थिए। त्यसअघि तत्कालीन ओली सरकारले ल्याएको अध्यादेशका कारण पनि दल विभाजन हुने खतरा महसुस गर्दै तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालबीच एकीकरण भई 2077 वैशाख 10 गते एकता भएको थियो भने जसमा 16 महिनामै विभाजन हुन पुगेको थियो। यसरी हेर्दा विगतदेखि नै जुड्दै फुट्दै यहाँसम्म आइपुगेको जसपाले टुटफुटको श्रृङ्खलालाई थप निरन्तरता दिएको हो। विगतमा सत्ताकै कारण मधेस केन्द्रित दलहरू पटक पटक विभाजन हुँदै आएका थिए। पछिल्लो समय जसपा नेपाल पनि सत्ताकै खिचातानीका कारण विभाजन भएको हो। यसरी नेपालका पार्टीहरू सङ्घर्षको राजनीतिमा सफल छन् भने सत्ताको राजनीतिमा असफल छन् भन्ने दृष्टान्त जसपाको गतिविधिले पनि प्रश्न पार्छ। अर्थात् जुनसुकै दल सत्ताभन्दा बाहिर हुँदा एकजुट हुन्छन् र ती दलको सङ्घर्ष पनि सफल हुन्छ, तर जब सत्तामा जान्छन् अनि विभाजन हुन्छ। अझै मधेस केन्द्रित राजनीतिक दलहरू पटक पटक विभाजन हुनुको एउटै कारण नेताको व्यवस्थापन र सत्ता प्राप्ति नै देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नेपाली कंग्रेसका सांसदहरूको चर्को नाराबाजी र कालो झण्डाका बावजुद गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभएको छ। सभामुख धितालले मुख्यमन्त्री अधिकारीको पक्षमा 30 सांसद उभिएपछि विश्वासको मत पाएको घोषणा गरिदिनु भएको हो। मुख्यमन्त्रीलाई एमालेका 22, माओवादी केन्द्रका 7 र स्वतन्त्र सांसद राजीव गुरुङले विश्वासको मत दिएका थिए भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका 27 जना सांसद विपक्षमा उभिँदा 2 जना सांसद रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बसेको थियो। एक रिपोर्ट।
नेपालको संविधानको धारा 186 ले व्यवस्था गरे अनुसार प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुने भनिएको छ। गण्डकी प्रदेश सरकार मान्य
यो दृश्य हो गण्डकी प्रदेश सभा बैठकभित्रको, जहाँ नेपाली काङ्ग्रेसका सांसदहरूले कालो झण्डा देखाएर सभामुख कृष्ण धितालले सुनाएको निर्णयको विरोध गर्दै नाराबाजी सहित उभिएका थिए। सभामुखले असंवैधानिक बाटोबाट मुख्यमन्त्रीलाई बहुमत पुर्याएको घोषणा गरेकोमा उनीहरूको आक्रोश थियो। काङ्ग्रेसका सांसदहरूले संवैधानिक मर्यादा कायम गर, असंवैधानिक प्रक्रिया मान्दैनौ लगायतका नारा समेत लगाएका थिए। यसैबीच गण्डकी प्रदेश मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेका छन्। आइतबार प्रदेश सभामा पेश भएको विश्वासको मत सम्बन्धी प्रस्तावमा अधिकारीको पक्षमा 30 मत परेपछि सभामुख धितालले विश्वासको मत पाएको घोषणा गरेका हुन्। 60 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन चाहिन्छ। आवश्यक अवस्थामा आफूलाई पनि मत हाल्न पाउने अधिकार रहेको बताउँदै सभामुख धितालले राजनीतिक हिसाबमा एमाले माओवादीकै चाहना अनुसार मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका थिए।
गण्डकी प्रदेश सभा म समेत 60 सदस्य रहेको हुँदा प्रदेश सभाबाट हुने निर्णयमा नेपालको संविधान बमोजिम आवश्यक अवस्थामा मतदान गर्ने अधिकार मसँग सुरक्षित रहेको जानकारी गराउँदछु। नेपालको संविधानको धारा 186 ले व्यवस्था गरे अनुसार प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुने भनिएको छ। गण्डकी प्रदेश सरकार मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले विश्वासको मतका लागि पेश गर्नुभएको प्रस्तावको पक्षमा सङ्ख्या 30 छ। उक्त मत सङ्ख्या नेपालको संविधानको धारा 186 व्यवस्था र मान्य सर्वोच्च अदालतबाट रिट नम्बर 080 WO र 1060 को मिति 2081 साल वैशाख 17 गते भएको आदेशको अन्तर्निहित मर्म र भावना अनुरूप समेत देखियाले मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले राख्नुभएको विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्रीले राखेको विश्वासको मतको पक्षमा एमालेका 22, माओवादीका 7 र दीपक मनाङ्गे गरी 30 सांसदले समर्थन जनाएका थिए। त्यसमा आफू पनि निर्णायक बनेर सभामुखले अधिकारीलाई मत दिलाएका हुन्। यता नेपाली कांग्रेसका 27 सांसदले विपक्षमा मतदान गरे भने राप्रपाका 2 जना तटस्थ बसेका थिए। सभामुखले असंवैधानिक रूपमा 60 सदस्य गण्डकी प्रदेश सभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाएको भन्दै कांग्रेसले फेरि सर्वोच्च जाने चेतावनी समेत दिइसकेको छ। गत चैत्र 25 गते सभामुख धिताललाई समेत गणना गरेर मुख्यमन्त्री नियुक्त भएका अधिकारीले विश्वासको मत दिँदा पनि सभामुखलाई प्रयोग गरेका थिए। 60 सदस्य प्रदेश सभामा 31 जना बहुमत पुग्नुपर्ने संवैधानिक व्यवस्था नै छ। संविधानको धारा 168 को 4 मा प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले विश्वासको मत सम्बन्धी प्रस्ताव पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। तर 60 सदस्य गण्डकी प्रदेशसभामा बराबर नै नहुने र 30 नै बहुमत हुने सत्तारूढ गठबन्धनको तर्क अनुसार सभामुख प्रयोग भएर अधिकारीलाई विश्वासको मत दिलाएका हुन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
सत्ता गठबन्धनभित्रका दलहरूले प्रतिबद्धता पूरा नगर्नुका साथै होच्याउने र अपमान गर्ने कुरा गरेको भन्दै नेकपा एकीकृत समाजवादीले गठबन्धन भत्काउने र वैकल्पिक गठबन्धन बनाउने चेतावनी दिएको छ। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समीकरण फेर गरेसँगै असन्तुष्ट रहे पनि सरकारमा सहभागी भएको नेकपा एस र त्यसका अध्यक्ष माधव कुमार नेपालले नयाँ समीकरणको कसरत थाल्नु भएको हो। एक रिपोर्ट।
नेपालको संविधानको धारा 186 ले व्यवस्था गरे अनुसार प्रदेश सभा।
पछिल्ला दिनहरूमा नेकपा एकीकृत समाजवादीका नेताहरूले सरकारप्रति चरम असन्तुष्टि प्रकट गरिरहेका छन्। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले गरेको प्रतिबद्धता पूरा नगर्नुका साथै आफ्ना दललाई होच्याउने र अपमान गर्ने काम गरेको भन्दै सरकारप्रति चरम असन्तुष्टि प्रकट गरेका हुन्। अध्यक्ष माधव कुमार नेपाल त वर्तमान सत्ता समीकरण तोड्ने भन्दै सार्वजनिक प्रतिक्रिया नै दिएका छन्। गठबन्धन भित्रका साना दलहरूलाई फर्काउनेदेखि एमालेसँग विश्वासको वातावरण बनाइरहेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको निरन्तर प्रयासलाई साथ दिँदै अध्यक्ष नेपाल कांग्रेसका नेताहरूसँगको वार्तामा व्यस्त देखिन्छन्। विभिन्न राजनैतिक नियुक्ति तथा भागभण्डामा असन्तुष्टिका बीच पनि आफूहरूले सहेर बसेको तर एमाले आफ्नो पार्टीलाई विभिन्न तरिकाबाट प्रहार गरिरहेकाले एमालेसँग आफू मिलेर बस्न नसक्ने संकेत गर्दै अध्यक्ष नेपाल एमाले बाहेकको अर्को गठबन्धन बनाउन चाहन्छन्। पुरानै कांग्रेस माओवादी सहितको गठबन्धन बिउताउनेदेखि जसपालाई पनि अलग्याएर अन्य साना दलहरूको समर्थनमा वैकल्पिक गठबन्धन बनाउने नेपालको योजना रहेको देखिन्छ। नेकपा समाजवादीकै नेताहरू पनि बारम्बार आफूहरूलाई धोका दिएको भन्दै हिजो सहकार्य गरेका दलसँग फेरि सहकार्य हुन सक्ने बताउँछन्। अर्कोतर्फ सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सुडारीलाई तत्काल विश्वासको मत नदिने एमालेको रणनीतिप्रति संकेतले तर्सिएका नेकपा यसका नेताहरू वैकल्पिक शक्ति बन्ने वातावरण बन्नेमा ओलीको रवैया सहेर बस्न नसक्ने बताउँछन्।
सरकारभित्र हाम्रा केही असहमतिहरू छन्, केही नीतिगत, केही व्यवहारिक असहमतिहरू छन्। यी असहमतिका बीचमा पनि हामी यसको स्थिरताको लागि लामो समय सरकारले काम गरोस् भन्नका निम्ति नै सोचिरहेका छौँ। तर सरकारमा बस्ने मुख्य घटकहरूले त्यही अनुसारको व्यवहार गरेनन् भने त्यसको उत्तर, त्यसको जवाफ त उनीहरूले पाउने नै छन्। बाहिर यो सरकार अत्यन्तै तरल अवस्थामा छ, कुनै पनि बेला ढल्न सक्छ भनेर जे प्रचार गरिएको छ, सरकारले गरेका कामहरू, त्यहाँभित्रका अन्तर्विरोधहरू र सरकारका मुख्य घटकहरूले आफ्ना सहयात्री दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्न नसक्दाका परिणामहरू हुन्।
अध्यक्ष माधव नेपालको वर्तमान सरकार छाड्ने धम्की र दौडधुपमा स्वयं प्रधानमन्त्री र एमाले अध्यक्ष विश्वस्त देखिँदैनन्। माधवको लक्ष्य प्रधानमन्त्री बन्ने रहेको र त्यसका लागि सत्ता बार्गेनिङ गरेको उनीहरूको बुझाइ छ। नेकपा एमालेका नेता कृष्णबहादुर केसीले माधव नेपालको घुर्की सत्ताको बार्गेनिङसँग जोडिएको र वामपन्थी सरकार छाडेर हिँडे उनकै पार्टीलाई चुनौती थपिने प्रतिक्रिया दिन्छन्।
गठबन्धन त माधव नेपाल समेतकै सहभागितामा बनेको हो नि। प्रचण्ड, माधव नेपाल, केपी ओली बसेरै गरे हो नि। त्यसो हुनाले मलाई लाग्छ माधव नेपालको असन्तुष्टि बाह्य देखावटी हो भन्ने जस्तो लाग्छ मलाई, किनभने सत्तामा त उहाँहरू हुनुहुन्छ, सरकारमा हुनुहुन्छ होइन। त्यसो हुनाले चाहिँ मलाई त्यस्तो अहिले तत्काल त्यस्तो फेरबदल होला जस्तो लाग्दैन। यदि यस्तो थियो भने र काङ्ग्रेसकै फेरि पछाडि लाएर अथवा यो वामपन्थी सरकारलाई गिराएर फेरि चाहिँ हिजोकै जस्तो अब प्रतिक्रियावादीहरूका पछाडि, खास गरेर सामन्त दलाल नोकरशाही पुँजीवादको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसकै पछाडि लाउने माधव नेपालले त्यो कमजोरी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
संसदको सबैभन्दा ठूलो शक्ति नेपाली कांग्रेस सत्ताको खोजीमा रहेका बेला माधव नेपालको यो दौडधुपले भने वर्तमान सत्ता समीकरण धेरै लामो समय जान नसक्ने विश्लेषण गर्न थालिएको छ। खास गरी सत्ता समीकरणको प्रस्ताव गर्दै एमालेसँग छलफल बढाएको कांग्रेसले त्यो सम्भव नदेखेका साना दललाई मिलाएर लैजाने रणनीतिमा देखिन्छ। कांग्रेस सहित राप्रपा, जसपा, नेकपा एस, नागरिक उन्मुक्ति, जनमत, जनमोर्चा एक ठाउँमा उभिने र स्वतन्त्र सांसदलाई ल्याउन सके सहजै बहुमत जुटाउन सकिने उसको दाउ छ। सेभेन स्टार फोर्कीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपाल सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको प्रति भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालले एकतर्फी रूपमा निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला नेपालले 2077 जेठमा लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर चुच्चे नक्सा छापेको थियो। यद्यपि यो कार्यान्वयन हुन सकिरहेको छैन भने ओली प्रधानमन्त्री भएकै बेला पाठ्यक्रममा पनि चुच्चे नक्सा छापेर पछि हटाइएको थियो। अब नोटमा नयाँ नक्सा राख्ने निर्णयबाट सरकार पछि हट्ने त होइन। एक रिपोर्ट।
सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेपछि भारतले विरोध जनाएको छ। शनिबार भारतीय विदेश मन्त्री एस जयशंकरले सीमा समस्या समाधानका लागि दुई देशबीच निरन्तर छलफल भइरहेको अवस्थामा नेपालले एकतर्फी रूपमा निर्णय गरेको भन्दै आपत्ति जनाएका हुन्। भारतीय सञ्चार माध्यमसँगको कुराकानीमा जयशंकरले नेपालको उक्त कदमले अहिलेको परिस्थिति र जमिनको वास्तविकता नबदलिने प्रतिक्रिया समेत दिएका छन्। उनले भनेका छन्, मैले यो रिपोर्ट देखेँ तर विस्तृत रूपमा बुझ्न पाएको छैन। यद्यपि मलाई लाग्छ हाम्रो अडान धेरै स्पष्ट छ। नेपालसँग हाम्रो सीमाबारे हामी स्थापित मान्यता अनुसार कुरा गरिरहेका छौँ। यसको बीचमा एकतर्फी रूपमा केही प्रतिक्रिया अघि बढाइएका छन्, तर उनीहरूको तर्फबाट गरिने कामले हामीबीचको धरातलको यथार्थ र हामीबीचको अवस्थालाई परिवर्तन गर्दैन।
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
गत बिहिबार बसेको मन्त्री परिषदले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेको थियो। 100 रुपियाँ दरको बैंकको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको पुरानो नक्साको सट्टामा लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको चुच्चे नक्सा राख्न सरकारले नेपाल राष्ट्र बैंकलाई स्वीकृति समेत दिइसकेको छ। नेपालले 2077 साल जेठ 7 गते लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। त्यति बेला पनि भारतले उक्त भूभागमा आफ्नो दाबी गर्दै आपत्ति जनाएको थियो। जेठ 31 गते नयाँ नक्सा अनुसारकै निशान छाप बनाउने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भयो। यसरी नेपालको संसदबाट पारित भएको नक्सा भारतलाई पटक पटक जानकारी गराइसकेपछि नयाँ नोटमा नयाँ नक्सा राख्दा विरोध जनाइहाल्नुपर्ने आवश्यकता नरहेको एमाले नेता एवं विदेश मामिलाका जानकार कृष्णबहादुर केसी बताउँछन्। सीमा लगायतका कुराहरूलाई दुई देशबीच वार्ता र संवाद गर्न सकिने भन्दै उनले नोटमा नयाँ नक्सा अंकित गर्ने कुरा नेपालको सार्वभौम अधिकार क्षेत्रभित्र रहेको प्रतिक्रिया दिए।
भूगोल यति हो भन्ने कुरो त हामीले आम मान्छेलाई भनिसक्यौँ, हाम्रो नेपाली जनता संविधानमा सबै लिपिबद्ध गरेछौँ नि त। त्यसो हुँदा यो विषयमा हामीले नोटमा राख्ने कुरो कुनै ठुलो आपत्तिको विषय चाहिँ अरू मित्र राष्ट्रहरूले गर्नु, चाहे चीन होस्, भारत होस्, अमेरिका होस्, जो हाम्रा चाहिँ छिमेकीहरू छन्, खास गरेर चीन, भारत र अरू हाम्रो चाहिँ लामो समयदेखि दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू छन्, उनीहरूले यो विषयमा आपत्ति गर्नुको कुनै तुक देखिन्न। यो त अन्तर्राष्ट्रिय नियम कानुन, कूटनीतिक मर्यादा र दुई देशबिचको चाहिँ बाइलेटरल सम्बन्धको तपाईँको एउटा आचार संहिताको चाहिँ विपरीत हुन्छ त्यो चाहिँ। त्यसो हुँदा भारतले त्यो जुन गर्यो त्यो भारतलाई चाहिँ भारत जस्तो डेमोक्रेटिक राष्ट्रले होइन अर्काको सार्वभौम सत्ता र समानतालाई चाहिँ सम्मान गर्ने, खास गरेर संयुक्त राष्ट्रसङ्घमा त भारत र नेपाल त समान हैसियत राख्दछन् नि सार्वभौम सत्ताको हैसियतले। त्यसो हुँदा भारत जनसङ्ख्यामा भूगोलमा ठुलो होला, सार्वभौम सत्ता प्रयोग गर्ने हिसाबले त नेपाल र भारत त समान हो। त्यसो हुनाले उसले चाहिँ हाम्रो आन्तरिक मामिलामा इन्ट्रेस्ट देखाउनु मलाई लाग्छ भारत जस्तो एउटा छिमेकी राष्ट्रलाई चाहिँ सुहाउने कुरो होइन।
नेपालले 2077मा अतिक्रमित कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गरेको थियो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भएको छ। त्यतिखेर अतिक्रमित नेपाली भूभागमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरेपछि नेपालले सो नक्सा जारी गरेको थियो, जसलाई नेपालको संसदको सम्पूर्ण सदस्य संख्याले अनुमोदन गरेको थियो। तर नेपालको सो कदमको विरोध गर्दै भारतले अस्वीकार गर्दै आएको छ। सन् 2016 को सुगौली सन्धिले काली नदीलाई नेपालको पश्चिमी सीमा मानेको छ। नेपालको सीमा छुट्याउने त्यो काली नदी लिम्पियाधुराबाट निस्केको नदी नै भन्दै आएको छ। तर भारतले कालापानीमा भारतीय फौज बसेको स्थान नजिकैको सानो खोल्सालाई काली नदी नामाकरण गरेको छ। तर त्यो खोल्साभन्दा पश्चिमतर्फको जमिन अतिक्रमणका लागि भारतले कृत्रिम रूपमा तयार गरिएको नेपाली विज्ञहरूको धारणा छ। पछिल्लो समय सीमा समस्याबारे द्विपक्षीय संयन्त्रमा नेपाल र भारत बीच वार्ता पनि हुन नसकेको अवस्था छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहनुभएकी जापानकी परराष्ट्र मन्त्री कामिकावा योकोले राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले पृथ्वीलाई जोगाउन हिमाल र पानीको स्रोत कसरी बचाउने भन्ने बारेमा नेपालको चिन्ता रहेको उल्लेख गर्नुभयो। उहाँले कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका सन्दर्भमा अत्यन्त गम्भीर भएर सोच्न आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले एसियाका ज्योति गौतम बुद्धको सन्देश प्रवाहित भएदेखि नै नेपाल जापान बीच सांस्कृतिक सम्बन्ध रही आएको उल्लेख गर्दै दुई देशबीच समस्या रहित सम्बन्ध रहेको र नेपालले सधैँ जापानको उच्च सद्भाव महसुस गरेको बताउनु भएको थियो। सो अवसरमा जापानी विदेश मन्त्री योकेले जलवायु परिवर्तनको असरबारे जापान पनि चिन्तित रहेको उल्लेख गर्दै नेपाल सहित अन्य देशका हिमाल जोगाउन सबै मिलेर सहकार्य गर्न जरुरी रहेको बताउनु भएको थियो। जापानकी परराष्ट्र मन्त्री योकोले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायतसँग भेटवार्ता गर्नुभएको छ।
असल मित्रको रूपमा र हाम्रो अत्यन्तै ठुलो विकास साझेदारको रूपमा लिएका छौँ र त्यस कारणले हाम्रो सम्बन्धलाई, द्विपक्षीय सम्बन्धलाई, द्विपक्षीय सहयोगत सम्बन्धलाई अझ सुदृढ गरेर विस्तार गर्ने बारेमा सबै पक्षहरूमा अहिले छलफल भएको छ।
आज नेपाल आउनुभएकी योकोले आजै दिउँसो काठमाडौँको बसन्तपुर क्षेत्रको अवलोकन गर्नुभएको थियो। उहाँले काल भैरव हनुमान ढोका र त्यहाँ रहेका नेपाली सांस्कृतिक सम्पदा तथा वस्तुहरूको अवलोकन गर्दै करिब आधा घण्टा बिताउनु भएको थियो। अवलोकनपछि उहाँले बुद्धको मूर्ति खरिद पनि गर्नुभएको थियो। नेपालमा वार्षिक रूपमा 0.92 का दरले जनसंख्या वृद्धि भइरहेको छ। जनसंख्या साक्षरता पुस्तक तथा जनसांख्यिक सूचकहरू सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको औसत आयु 71.3 वर्ष रहेको पनि जनाएको छ। शिशु मृत्युदरमा भने सुधार आएको छ। 2068मा 1000 जना शिशुहरू मध्येमा जन्मेका शिशुहरूमा 40 जना मरेको देखिन्छ भने अहिले त्यो 17मा झरेको छ। एक रिपोर्ट। नेपालमा वार्षिक रूपमा 0.92 को दरले जनसंख्या वृद्धि भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। जनसंख्या साक्षरता पुस्तक तथा जनसांख्यिक सूचकहरू सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले यो तथ्याङ्क प्रस्तुत गरेको हो। कार्यालयका अनुसार नेपालमा जनसंख्याको वार्षिक वृद्धि दर 1% भन्दा पनि तल रहेको छ। यो नेपालको 80 वर्षको इतिहासमै सबैभन्दा कम हो। 2068 साल र 2078 सालको अवधिमा करिब 27 लाखको वृद्धि भएको थियो। सबैभन्दा बढी जनसंख्या वृद्धि लुम्बिनी प्रदेशमा 13.8% भएको छ।
2 करोड 91 लाख 92 लाखको हाराहारीमा भएको जनसङ्ख्या 0.92 को दरले चाहिँ वार्षिक रूपमा जनसङ्ख्या वृद्धि दर चाहिँ भइरहेको छ। एकभन्दा तल छ अहिले। करिब करिब 80 वर्षको इतिहासमा एकभन्दा तल वार्षिक जनसङ्ख्या वृद्धि दर छ भने करिब 27 लाख 10 वर्षको अवधिमा 2068 साल र 78 सालको अवधिमा करिब 27 लाख जनसङ्ख्या वृद्धि भएको थियो। त्यो जनसङ्ख्याको वृद्धि भनेको 10% टोटलमा चाहिँ 10% हुन्छ भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि चाहिँ लुम्बिनी प्रदेशमा 13.8%, यता एब्सोल्युट फिगरको हिसाबले हेर्ने हो भने 13.8% छ भने।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालमा 60% एकल र 40% संयुक्त परिवारको बसोबास छ। दुई पुस्ता अर्थात् आमा बुबा र छोराछोरी मात्रै रहनेलाई एकल परिवार भनिन्छ। त्यो बाहेकको परिवार संयुक्त परिवार हो। परिवारको संरचनाले पनि हरेक कुराहरू आर्थिक तथा सामाजिक संरचनाहरूमा सकारात्मक तथा नकारात्मक प्रभाव पार्दछ। मध्य प्रदेशमा संयुक्त परिवारको अवधारणा बढी छ। बागमतीमा एकल परिवार बढी छ भने संयुक्त परिवार बसोबास गर्ने प्रदेशमा बागमती अन्तिममा रहेको छ। यस्तै एक वर्षमा शिशुहरूको कोरा जन्मदर हेर्दा नेपालमा 14.2% अर्थात् हजारमा 14 जना जन्म शर्त जन्म भएको छ। जन्मिने हिसाबको क्रममा सबैभन्दा कम गण्डकी प्रदेशमा छ। प्रति हजारमा 11 जना मात्रै जन्म भएको देखिन्छ। यो सबैभन्दा बढी कर्णाली प्रदेशमा 18.6 अर्थात् एक हजारमा 18 देखि 19 जना जन्म भएको देखिन्छ। 15 देखि 49 वर्षका उमेरका महिलाहरूले औसतमा बच्चा जन्माउने औसत उमेर कर्णाली प्रदेशमा करिब 27 वर्ष अर्थात् 26.9 रहेको छ। यस्तै बागमती प्रदेशमा 28.4 रहेको छ। उमेर जति घट्दै गयो त्यति नै बच्चा जन्माउने दर पनि घट्दै जान्छ। अहिलेको प्रजनन दर एउटा महिलाले 15 देखि 49 वर्षका महिलाले सरदर उसको जीवनकालमा कतिजना बच्चा जन्माउँछन् भनेर हेर्दा 1.94 जना बच्चा जन्माएको देखिन्छ। प्रति एक हजारमा कति व्यक्तिहरूको एक वर्षमा मृत्यु भयो भन्ने हेर्दा सबैभन्दा बढी मृत्यु हुने गण्डकी प्रदेशमा 8.25 अर्थात् हजारमा 9 जना रहेका छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा कोरा मृत्यु दर एक हजार जनामा 4.99 रहेको छ। मध्य प्रदेशमा मृत्युदर कम भएको देखिन्छ। छोरा छोरीको हिसाबले हेर्दा छोरीको मृत्यु कम देखिन्छ, छोराको बढी। तर 2038 सालको जनगणनादेखि 2078 सालसम्मको ट्रेन्ड हेर्ने हो भने शिशु मृत्यु दरमा सुधार आएको छ। 2068 सालमा 1000 जना शिशु मध्येमा जन्मिएका शिशुहरूमा 40 जना मरेको देखिन्छ, तर अहिले 17मा झरेको छ। 1 देखि 5 वर्ष मुनिका प्रति हजार बालबालिकामा कुनै एक वर्षमा मृत्यु हुने बालबालिकाको संख्या गण्डकी प्रदेशमा सबैभन्दा कम छ। सबैभन्दा बढी मृत्यु हुने लुम्बिनी र सुदूरपश्चिम प्रदेश रहेको छ। औसत आयुको कुरा गर्ने हो भने अहिले नेपालको कुल औसत आयु 71.3 वर्ष रहेको छ। पुरुषको 68.2 रहेको छ भने महिलाको 73.8 वर्ष रहेको छ। पुरुष र महिलाको मृत्युको ग्याप बढ्दै गएको छ। यस्तै बसाई सराईको कुरा गर्ने हो भने गण्डकी प्रदेशमा आन्तरिक बसाई सर्नेहरू सबैभन्दा बढी छन्। गण्डकीमा प्रति लाखमा 4027 जना बसाई सरेका छन्। बागमतीमा करिब 1 लाखमा 54 जना, कर्णालीमा प्रति लाख 37 जना रहेका छन् भने तेस्रो स्थानमा कोशी प्रदेश रहेको छ। यस्तै 5 वर्षको अवधिमा 1 लाखमा 3752 जना बाह्य बसाई सराई भएका छन्। प्रादेशिक रूपमा हेर्दा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 1 लाखमा 7359 जना बसाई सरेका छन् भने दोस्रोमा गण्डकी प्रदेश रहेको छ। लुम्बिनी र कर्णाली क्रमशः तेस्रो र चौथो स्थानमा छन्। सबैभन्दा कम अन्तर्राष्ट्रिय बसाई सराई भएकाहरूको प्रदेश मध्य प्रदेश रहेको छ। अब पालो पुनर्विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। जग्गाको कित्ताकाट खुल्ला भएसँगै धीमा गतिमा भए पनि घरजग्गा कारोबार चलायमान हुन थालेको छ। तर सरकारले घरजग्गा कारोबार वृद्धिका लागि जग्गा कित्ताकाट खोल्ने बाहेक अन्य नीतिगत सुधार गर्न नसक्दा कारोबार भने बढ्न सकेको देखिँदैन। सार्थकता मन्दीको असर देखिएको बेला घरजग्गा कारोबारलाई व्यवस्थित, पारदर्शी र व्यवस्थित बनाउनु पर्ने व्यवसायीहरूले माग गरेका छन्। एक रिपोर्ट।
अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएको घरजग्गा कारोबारमा सरकारले जग्गा कित्ता काट खुल्ला गरेसँगै केही सुधार देखिए पनि अपेक्षाकृत हुन सकेको छैन। अहिले घरजग्गा व्यवसायमा 250 अर्बभन्दा बढी लगानी छ। कानुनी र पारदर्शी रूपमा घर जग्गाको कारोबार गर्ने भन्दा पनि व्यक्तिगत रूपमा कारोबार हुने भएकाले अस्तव्यस्त सहरीकरण बढेको स्वयं व्यवसायीहरू गुनासो गर्दछन्। अहिले सहरी क्षेत्रमा घर बनाउनका लागि 80% जग्गाको मूल्य र 20% भौतिक संरचना निर्माण गर्नु परेको उनीहरूको भनाइ छ। नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनी घर जग्गाको कारोबारलाई व्यवस्थित, पारदर्शी र व्यावसायिक बनाउनका लागि ल्यान्ड मार्केट अवधारणाको विकास गर्न आवश्यक रहेको बताउँछन्। घर जग्गा कारोबारमा देखिएको समस्याको कारण व्यवसायी मात्र होइन, नेपालमा ब्याङ्कहरू पनि ढल्न सक्ने अवस्था रहेको अध्यक्ष लोहनीको भनाइ छ।
अहिले यो समग्र घर जग्गाको कारोबार नै समस्या आएको कारणले गर्दा अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, समग्र अर्थतन्त्रमै समस्या आएको छ। आज देशको अर्थतन्त्र कुन समस्यामा जाँदैछ र कता कुन भिरबाट खस्ने परिस्थिति बन्दैछ, यसको मूल समस्या मध्येको एउटा समस्या यो घर जग्गा कारोबार नहुनु पनि हो। यसकारण यो घर जग्गाको कारोबारमा भइरहेका समस्याका कारणले गर्दा विभिन्न ब्याङ्कहरूले दैनिक रूपमा तपाईहरुका सूचना आइरहेका छन्, लिलामका सूचनाहरू आइरहेका छन्। यसले गर्दा व्यवसायी मात्रै ढल्ने होइन, कुनै ब्याङ्कहरू पनि ढल्न सक्ने खतरा छ।
यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घरजग्गा कारोबारमा खरिदकर्ताले पारदर्शी र यथार्थ विवरणको सुनिश्चितताका लागि व्यवस्थित र व्यावसायिक हुन जरुरी रहेको बताएका छन्। नेपालमा घरजग्गा व्यवसायीलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाउन आवश्यक रहेको बताउँदै मन्त्री अधिकारीले घरजग्गा कारोबार शिथिल भएको अवस्थाले राष्ट्रिय अर्थतन्त्रमा पनि असर परेको स्वीकार गरे।
नेपालमा घर जग्गा व्यवसायीलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सुधार हुन अझै सकिरहेको अवस्था छैन। व्यावसायिकताको विकास, पारदर्शी र जिम्मेवारपूर्ण परामर्श र ग्राहकलाई अधिकतम छनौटको अवसर प्रदान मार्फत यो व्यवसायलाई हेर्ने आम नजरमा परिवर्तन गर्न जरुरी छ।
त्यस्तै घर जग्गाको परम्परागत कारोबार शैली, प्रविधि र कानूनहरूमा परिमार्जन बिना जग्गा खण्डीकरण रोक्न नसकिने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी दावी गर्दछन्।
हाम्रो कानुनी प्रबन्ध, हाम्रो सांस्कृतिक र हाम्रो चाहिँ जुन परम्परागत प्रवृत्ति र प्रकृति हामीले जुन अवलम्बन गरिरहेका छौँ, भूमिको खण्डीकरण रोक्न सम्भव छैन। बीचमा देखिएको अवस्था पनि त हो नि त। केही अवधि हामीले अलिकति खण्डीकरणलाई निरुत्साहित गर्ने प्रयत्न पनि गऱ्यौँ। त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै क्षेत्र प्रभावित पनि भयो। भर्खरै खोलिएको अवस्था छ, त्यसले पनि अपेक्षित रूपमा खुलेको अवस्था होइन। खोल्दैमा बिग्रिन्छ भन्ने होइन, तर खुल्दै गर्दाखेरि त्यसलाई हामीले व्यवस्थित सहरीकरण र हाम्रा दिगो विकासका अवधारणामा कहाँनिर जोड्न सक्छौँ, यो विज्ञता चाहिँ त्यहाँनिर देखाउनु पर्यो।
भूमि व्यवस्था तथा अभिलेख विभागको चालु आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने घरजग्गा कारोबारबाट सरकारले गत फागुनमा 3 अर्ब 59 करोड 26 लाख 91 हजार र चैतमा 3 अर्ब 94 करोड 81 लाख 36 हजार रुपियाँ राजस्व संकलन गरेको छ। कृषियोग्य जमिन प्लटिङ गरेर खण्डीकरण गर्ने कार्य तीव्र रूपमा बढेसँगै जग्गाको कित्ताकाटमा सरकारले रोक लगाएको थियो। जहाँ भू उपयोग नियमावली 2079 लागू गर्दै सरकारले कृषि क्षेत्रमा तोकिएको जग्गामा काठमाडौँभित्र 500 वर्ग मिटर 15.73 झण्डै एक रोपनी जग्गा र आवासीय क्षेत्रका लागि न्यूनतम 130 वर्ग मिटर भन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न नपाइने व्यवस्था गरेको थियो। जग्गाको वर्गीकरणपछि कारोबार ठप्प जस्तै हुँदा सरकारले कित्ताकाट खुलायो, तर कित्ताकाट खुले पनि व्यवस्थित पारदर्शी हुन नसक्दा घरजग्गा कारोबार अपेक्षित रूपमा बढ्न सकेको छैन। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा भारी वर्षापछि आएको बाढीमा परी 57 जनाको मृत्यु भएको छ भने 373 जना बेपत्ता भएका छन्। हावाहुरी सहितको भारी वर्षाबाट ब्राजिलको रियो ग्रान्डे do Sul राज्य बढी प्रभावित बनेको छ। बाढीले धेरै स्थानका सडक र पुल बगाएको छ भने बस्तीहरू डुबानमा परेका छन्। राज्यका 497 सहरहरूमध्ये 2/3 बढी प्रभावित बनेका छन्। सीएनएनले 281 नगर प्रभावित भएको जनाएको छ। ग्रान्डे do सुलको राजधानी पार्टो एग्रेल स्थित गुइबा तलाउको सतह बढेपछि बाढीको रूप लिएर सडक र बस्ती डुबाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। स्थानीय अधिकारीहरूका अनुसार यसबाट 70,000 जनसंख्या प्रभावित बनेका छन् भने 10,000 जना विस्थापित भएका छन्। अब खेल समाचार। जुलाई 2024मा फ्रान्समा हुने ओलम्पिकका लागि दक्षिण एसियाली ओलम्पिक छनौट प्रतियोगिता नेपालमा हुने भएको छ। नेपालको तर्फबाट संयोग कपाली, सान्टो श्रेष्ठ, नबिना श्रेष्ठ र इभाना थापाले प्रतिनिधित्व गर्ने मुख्य प्रशिक्षक राजेन्द्र कपालीले बताउनुभयो। नेपालको मुख्य चुनौती श्रीलङ्काका खेलाडी रहने भएकाले सोही अनुसार तयारी गरिएको प्रशिक्षक कपालीले बताउनुभयो। छनौटमा नेपालसँगै बंगलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काबाट समान 2 महिला र पुरुष खेलाडी गरी 20 खेलाडीले सहभागिता जनाउनेछन्। छनौट प्रतियोगिताबाट पुरुष 1 र महिला 1 खेलाडीले फ्रान्समा हुने ओलम्पिक खेलका लागि छनौट गरिनेछ। एसियाबाट 6 देशले सहभागिता जनाउने भए पनि भारतबाट यसअघि नै खेलाडी छनौट भइसकेका छन्। नेपालमा पहिलो पटक ओलम्पिकको छनौट हुन लागेको हो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपेन्द्र अमेरिका हुँदा जसपामा खैला बैला, राईको नेतृत्वमा पार्टीमा विभाजित, 12 मध्ये 7 सांसदको हस्ताक्षर। गण्डकीका मुख्यमन्त्रीले पाए विश्वासको मत, कालो झण्डा देखाएर विरोध गरेको कंग्रेस फेरि सर्वोच्च जाने। जापानकी परराष्ट्र मन्त्री नेपाल भ्रमणमा, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म भेटवार्ता, आजै स्वदेश फर्किने। नेपालमा जन्मदर घट्दो, औसत आयु 71.3 वर्ष, गाउँ रित्तिँदै सहर भरिँदै। र ब्राजिलमा वर्षापछि आएको बाढीका कारण 57 जनाको मृत्यु, 70,000 बढी प्रभावित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।